नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 30 वटा एमसीक्यू प्रश्न उत्तर लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, अर्थशास्त्रमा ब्याज भनेको के हो? अर्थशास्त्रमा ब्याज भनेको के हो? अप्सनहरू रहेका छन्। अप्सन ए कर, अप्सन बी नाफा, अप्सन सी पुँजीको लागत र अप्सन डी मा रहेको छ मूल्य। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी पुँजीको लागत। त्यसै गरी प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, कर दिवस कहिले मनाइन्छ? कर दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए मङ्सिर 1 गते, अप्सन बी पुस 1 गते, अप्सन सी फागुन 1 गते र अप्सन डी मा रहेको छ भाद्र 1 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए मङ्सिर 1 गते। त्यसै गरी प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, बीजक कसले तयार पार्दछ? बीजक कसले तयार पार्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए व्यापारीले, अप्सन बी ग्राहकले, अप्सन सी ब्याङ्कले र अप्सन डी मा रहेको छ कर कार्यालयले। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए व्यापारीले। त्यसै गरी प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, विश्वमा सबैभन्दा बढी विप्रेषण भित्राउने मुलुक कुन हो? विश्वमा सबैभन्दा बढी विप्रेषण भित्राउने मुलुक कुन हो? अप्सनहरू रहेका छन्। Option A Nepal, option B Bharat, option C चीन र अप्सन डी मा रहेको छ बङ्गलादेश। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? पक्कै पनि यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी भारत। त्यसै गरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा कतिजना राणा प्रधानमन्त्री भएका हुन्? नेपालमा कतिजना राणा प्रधानमन्त्री भएका हुन्? अप्सनहरू रहेका छन्। अप्सन ए 9 जना, अप्सन बी 10 जना, अप्सन सी 11 जना र अप्सन डी मा रहेको छ 12 जना। ल भन्नुहोस् त, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 10 जना। त्यसै गरी प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? अप्सनहरू रहेका छन्। Option A Gurukamdev, option B Dravya Shah, option C Mandev र अप्सन डी मा रहेको छ अंशु वर्मा। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी मानदेव। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कम्पनीको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? कम्पनीको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। Option A share, option B ऋणपत्र, option C प्रतिपत्र र अप्सन डी मा रहेको छ बचत पत्र। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए सेयर। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, कम्पनीले जारी गरेको सेयर, बन्ड, डिबेन्चर तथा ऋणपत्रलाई के नामले चिनिन्छ? कम्पनीले जारी गरेको सेयर, बन्ड, डिबेन्चर तथा ऋणपत्रलाई के नामले चिनिन्छ? अप्सनहरू रहेका छन् सेयर, अप्सन बी धितोपत्र, अप्सन सी प्रतिपत्र र अप्सन डी मा रहेको छ ऋणपत्र। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ धितोपत्र। त्यसै गरी प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा रहेको छ, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक धारा कतिमा रहेको छ? नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक धारा कतिमा रहेको छ? अप्सन रहेका छन्। Option A 29, option B 30, option C 31 र अप्सन डी मा रहेको छ 32। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला?
यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 31 तारामा चाहिँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर के होला साथीहरू? अप्सनहरू रहेका छन् option A Henri Fayol, option B F.W. Taylor, option C Max Weber र अप्सन डीमा रहेको छ थियो हाइमन। यसको सही उत्तर हुन्छ option number B F.W. Taylor. त्यसै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा रहेको छ, व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू कतिवटा छन्? व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् option A 3, option be 4, option C 5 र अप्सन डीमा रहेको छ 2। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? हो, यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 3वटा। त्यसै गरी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले मेडालियन सिक्का कहिले सार्वजनिक गरेको थियो? नेपाल राष्ट्र ब्याङ्कले मेडालियन सिक्का कहिले सार्वजनिक गरेको थियो? अप्सनहरू रहेका छन् अप्सन ए 2080 6 महिना 7 गते, अप्सन बी 2079 6 महिना 7 गते, अप्सन सी 2068 6 महिना 7 गते र अप्सन डीमा रहेको छ 2081 6 महिना 7 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2080 6 महिना 7 गते। त्यसै गरी प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा हालसम्म वडाको सङ्ख्या कति रहेका छन्? नेपालमा हालसम्म वडाको सङ्ख्या कति रहेका छन्? अप्सनहरू रहेका छन् अप्सन ए 6745, अप्सन बी 6743, अप्सन सी 6734 र अप्सन डीमा रहेको छ 6747। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 6743। त्यसै गरी प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको राष्ट्रिय गान कहिले सार्वजनिक भएको थियो? नेपालको राष्ट्रिय गान कहिले सार्वजनिक भएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए 2064 असार 18 गते, अप्सन बी 2064 श्रावण 18 गते, अप्सन सी 2074 श्रावण 12 गते र अप्सन डीमा रहेको छ 2064 श्रावण 27 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2064 श्रावण 18 गते। त्यसै गरी प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ, महेन्द्र राजमार्गको पश्चिमी बिन्दु कुन हो? महेन्द्र राजमार्गको पश्चिमी बिन्दु कुन हो? अप्सनहरू रहेका छन् option A Dhangadhi, option B Tanakpur, option C Banbasa र अप्सन डीमा रहेको छ डोटी। ल भन्नुहोस् त, यसको सही उत्तर के हुन्छ होला साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए धनगढी। त्यसै गरी प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा रहेको छ, कालीकोट जिल्लाको पुरानो नाम कुन हो? कालीकोट जिल्लाको पुरानो नाम कुन हो? यसको अप्सनहरू रहेका छन् option A Simikot, option B Tilaurakot, option C Tibrikot र अप्सन डीमा रहेको छ गोदामचोर। भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी तिब्रीकोट। त्यसै गरी प्रश्न नम्बर 16। प्रश्न नम्बर 17 मा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन कतिचोटि संशोधन भएको छ? सम्पत्ति शुद्धिकरण निवारण ऐन कतिचोटि संशोधन गरिएको छ? अप्सन रहेका छन् अप्सन ए 5 चोटि, अप्सन बी 4, अप्सन सी 3 र अप्सन डीमा रहेको छ 2। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 2 चोटि। त्यसै गरी प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा रहेको छ, साफ च्याम्पियनसिप 2024 को विजयी राष्ट्र कुन हो? साफ च्याम्पियनसिप 2024 को विजयी राष्ट्र कुन हो? अप्सन रहेको छन् option A Bangladesh, option B Nepal, option C Bharat र अप्सन डीमा रहेको छ मालदिप्स। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए बङ्गलादेश।
र फाइनलमा बङ्गलादेश र नेपाल बीच रहेको थियो भने बङ्गलादेशले नेपाललाई चाहिँ पराजित गरेर नेपाल साफ च्याम्पियनसिप च्याम्पियन बन्न सफल भएका थिए। त्यसै गरी प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा रहेको छ, बागमती जिल्लामा अवस्थित जुगल हिमालको अर्को नाम के हो? बागमती जिल्लामा अवस्थित जुगल हिमालको अर्को नाम के हो? अप्सन रहेको छन् option A Bhairav Himal, option B Bhairav Takura, option C Bhairav Chachuro र अप्सन डीमा रहेको छ भैरव हिमशिखर। भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ भैरव टाकुरा। त्यसै गरी प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा रहेको छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कति बुद्ध जयन्ती मनाइयो? विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कति बुद्ध जयन्ती मनाइयो? अप्सनहरू रहेका छन् option A 2568, option B 2566, option C 2569 र अप्सन डीमा रहेको छ 2570। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2569। त्यसै गरी प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा रहेको छ, फादर अफ सी प्रोग्रामिङ भनेर कसलाई चिनिन्छ? फादर अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छन् option A Dennis Ritchie, option B Thomas Kurtz र option C professor John Kinley र अप्सन डीमा रहेको छ बिल गेट्स। भन्नुहोस् त साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ option number A Dennis Ritchie. त्यसै गरी प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको नक्सा निर्माण गर्ने राणा प्रधानमन्त्री को हुन्? नेपालको नक्सा निर्माण गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन रहेका छन् option A Juddha Shamsher, option B Chandra Shamsher, option C Bhim Shamsher र अप्सन डीमा रहेको छ वीर शमशेर। भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी चन्द्र शमशेर। त्यसै गरी प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 मा रहेको छ, bank of the year award 2024 कुन ब्याङ्कलाई प्रदान गरियो? ब्याङ्क अफ the year 2024 को अवार्ड चाहिँ कुन ब्याङ्कलाई प्रदान गरियो? अप्सनहरू रहेका छन् option A Nabil bank, option B Citizens Bank, option C NMB bank र अप्सन डीमा रहेको छ ग्लोबल ब्याङ्क। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ option number B Citizens Bank. त्यसै गरी प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ, भुटानको राष्ट्रिय खेल कुन हो? भुटानको राष्ट्रिय खेल कुन हो? अप्सनहरू रहेका छन् option A football, option B धनुष बाण, अप्सन सी हक्की र अप्सन डीमा रहेको छ क्रिकेट। ल भन्नुहोस् त अब साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी धनुष बाण। त्यसै गरी प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ, ब्याङ्कमा खाता खोल्नका लागि राष्ट्रिय परिचय पत्र कहिलेदेखि अनिवार्य गरियो? ब्याङ्कमा खाता खोल्नका लागि राष्ट्रिय परिचय पत्र कहिलेदेखि अनिवार्य गरियो? अप्सनहरू रहेका छन् अप्सन ए 2081 माघ 1 गते, अप्सन बी 2081 पुस 1 गते, अप्सन सी 2081 फागुन 1 गते र अप्सन डीमा रहेको छ 2081 माघ 2 गते। भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 2081 माघ 1 गते। त्यसै गरी प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 मा रहेको छ, रेडियो नेपालको स्थापना कहिले भयो? रेडियो नेपालको स्थापना कहिले भयो? अप्सनहरू रहेका छन् अप्सन ए 2005 चैत 20 गते, अप्सन बी 2006 फागुन 7 गते, अप्सन सी 2007 चैत 20 गते र अप्सन डीमा रहेको छ 2007 फागुन 20 गते। ल भन्नुहोस् त अब साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2007 चैत 20 गते। त्यसै गरी प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा जनगणना सुरु कहिलेबाट भएको हो? नेपालमा जनगणनाको सुरुवात चाहिँ कहिलेदेखि भएको हो? यसको अप्सन रहेका छन् अप्सन ए विक्रम सम्वत 1968, अप्सन बी 1978, अप्सन सी 1958 र अप्सन डीमा रहेको छ 1965। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? सही उत्तर हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 1968 मा। त्यसै गरी प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा रहेको छ, दोस्रो विश्वयुद्ध कहिलेबाट सुरु भएको हो? दोस्रो विश्वयुद्ध कहिलेबाट सुरु भएको? अप्सनहरू रहेका छन् अप्सन ए सन् 1939 डिसेम्बर 1, त्यसै गरी सन् 1939 सेप्टेम्बर 1, त्यसै गरी 1939 मे 1 र अप्सन डीमा रहेको छ 1939 जुन 1मा। ल भन्नुहोस् त अब साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 1939 सेप्टेम्बर 1 देखि चाहिँ सुरु भएको थियो। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भयो? नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भयो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 2077 जेठ 9 गते, अप्सन बी 2077 जेठ 5 गते, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2077 जेठ 7 गते, त्यसै गरी अप्सन डीमा रहेको छ विक्रम सम्वत 2077 जेठ 8 गते। ल भन्नुहोस् त अब साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2077 जेठ 7 गते। त्यसै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30, बेस्ट ब्याङ्क अवार्ड 2024 कुन ब्याङ्कलाई प्रदान गरियो? बेस्ट ब्याङ्क अवार्ड 2024 कुन ब्याङ्कलाई प्रदान गरियो? अप्सनहरू रहेका छन् option A Nabil bank, option B Citizens bank, option C NAB bank र अप्सन डीमा रहेको छ ग्लोबल ब्याङ्क। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो हाम्रो भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु हार्दिक अनुरोध गर्दै।